2075 चैत्र 17 गते आइतबार साँझको भीषण चक्रवात हुरीले बारा र पर्सामा 26 जनाको मृत्यु र 100 भन्दा बढी घाइते भएका थिए। हुरीले धेरैको घर भत्काएको थियो। त्यति बेलादेखि हुरी पीडितहरू पालमै आफ्नो गुजारा गर्दै आइरहेका छन्। जेठ महिनाको प्रचण्ड गर्मी सँगसँगै वर्षामा परेको पानीबाट जोगिन पालमुनि टाउको लुकाउँदै बस्न बाध्य भएका उनीहरू अबको केही दिनभित्रै सेनाले बनाएका घरमा बस्न पाउने भएका छन्। आफ्नो घरको भग्नावशेष हटाउन समेत जाँगर मारेका उनीहरू अहिले निर्माणको काममा नेपाली सेनालाई सघाउँदै आएका छन्। सेनाले हुरीको समयमा उद्धारदेखि राहत वितरण लगायत अहिले घर निर्माणसम्म सहयोग गरेकोले स्थानीयहरू खुसी भएका छन्।
सरकार के हमनी के घर दियाइल बा, हमनी के धन्यवाद बा, हमनी के खुशी मनावतनी स। ई सरकार के माध्यम से हमनी के बहुत खुश बानी स।
जहिया हवा उड़ी आइल, सेना लोग आके हमनी के बचैलक, राहत के सामान बटल लोग, बहुत मदद कैल लोग, आगे घर उर बनावत लोग, बहुत हेल्प करते लोग, बहुत सहयोग करते लोग, खुशी काम करते लोग, मदद करते लोग, सहयोग करते लोग। देश से बढ़ के कौन चीज बाटे।
नेपाली सेनाले साउन 26 सम्ममा सम्पूर्ण घर निर्माण सम्पन्न गर्ने तालिका अनुसार काम गरिरहेका छन्। निर्माणले तीव्रता पाए पनि विभिन्न समस्याहरूले समयमै निर्माण सम्पन्न हुन्न कि भन्ने शङ्का पनि त्यत्तिकै छ।
त्यो सेड्युल अनुसार अहिले चाहिँ सामग्रीहरू खरिदको प्रक्रियामा केही जटिलता भएको, केही चाहिँ समय लिएको कारणले सायद मलाई लाग्छ अब यो पहिलो चरणमा हामीले एक तिहाईको सङ्ख्यामा बनाउने भनेका घरहरू बनाउन सुरुवात त भएको छ, तर सबै पूर्ण रूपले निर्माण भएर ह्यान्डओभर गर्न सकिने अवस्थामा पुग्छ कि पुग्दैन भन्ने खालको कुरा चाहिँ अब त्यो अलिकति बढी त्यसमा सन्देह चाहिँ देखियो।
प्रभावितहरूको घर पुनर्निर्माणका लागि रक्षा मन्त्रालयले बारामा 2947 र पर्सामा 53 जना नेपाली सेना खटाएको छ। नेपाली सेनाले 93 वटा घरहरूलाई चरणबद्ध रूपमा पुनर्निर्माण गरिरहेको छ।
93वटा घरहरू चाहिँ बनाउनको लागि चाहिँ हामी खटिएर बनाएका छौँ र 93 घरलाई चाहिँ हामीले चाहिँ चरणबद्ध रूपमा बनाउन लागेका छौँ। यसमा चाहिँ हामीले पहिलो चरणमा चाहिँ 36वटा घरहरू सुरु गरेका छौँ र हाम्रो यो घरको कामहरू पनि लगभग लगभग आधा भइसकेको छ। अब यो घरहरू चाहिँ हामीले नेपाली सेनाले दिएको म्यान्डेट अनुसार हामी बनाउन तयार छौँ।
2075 चैत्र 17 गते आइतबार साँझ बारा र पर्सामा आएको भीषण हावाहुरीका कारण पूर्ण रूपमा क्षति भएका घरहरूको सरकारले नै पुनर्निर्माण गर्न लागेको हो। चैत्र 21 गते बसेको मन्त्री परिषदको बैठकले जनता आवास कार्यक्रमको लागि झण्डै 1 अर्ब बजेट छुट्याएको छ। घर निर्माणको सम्पूर्ण जिम्मा नेपाली सेनाले लिएकाले पनि स्थानीयहरू समयमा घर बन्नेमा विश्वस्त देखिन्छन्। बाराबाट श्याम गुप्ताको रिपोर्ट।